सबैमा नमो नमः। म डाक्टर प्रकाश आचार्य। यहाँलाई आज म आनापानसति ध्यान सिकाउन जाँदैछु। संसारकै सबैभन्दा प्रख्यात ध्यानमध्येको एक ध्यान र संसारकै सबैभन्दा सजिलो ध्यानमध्येको एक ध्यान। यस्तो महत्त्वपूर्ण ध्यान विधि आज यहाँहरू समक्ष सिकाउन जाँदैछु। यहाँहरूले थोरै समय लिएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र ध्यानको लागि तयार हुनुहोला। कम्मर गर्दन सिधा राखौँ, आँखालाई बन्द गरौँ, अनुहारमा कुनै तनाव छैन, मन्द मुस्कान, शान्त, शरीरप्रति कुनै हलचल छैन, शरीरलाई नचलाउनुहोस्। मन, तर्क, बुद्धि, अहङ्कारलाई छोडिदिनुहोस्। शान्त भएर बस्नुहोस्, स्थिर भएर बस्नुहोस्। केही समय गहिरो लामो सास लिनुहोस्। सासलाई गहिरो पार्नुहोस्, लामो पार्नुहोस्। पुरा मन आफूतिर खिचिँदै जान्छ, पुरा ध्यान आफूसँगै स्थिर हुन्छ। बिस्तारै ध्यानलाई नाकमा केन्द्रित गर्नुहोस्। त्यहाँ बगेको सासप्रति सजग हुनुहोस्। सास कसरी भित्र प्रवेश गरेको छ, कसरी बाहिरिएको छ, पुरा ध्यानलाई नासिका केन्द्रमा स्थिर गर्नुहोस्। जब सास भित्र जान्छ, कस्तो किसिमको सेन्सेसन उत्पन्न भएको छ, तातोपन, चिसोपन, भाइब्रेसन, स्पर्श, टिङ्लिङ सेन्सेसन, भाइब्रेटिङ सेन्सेसन, नाकको कुन हिस्सामा छोएको छ, तल छोएको छ कि माथि छोएको छ कि दायाँ छोएको छ कि बायाँ छोएको छ कि, नाकको ओठको माथिल्लो भागदेखि नै नाकको भित्री भागसम्म सासको स्पर्शलाई पुरै फिल गर्नुहोस्। मन टाढा भड्किन्छ, पुनः सासमा नै खिच्नुहोस्, सासमा नै केन्द्रित गर्नुहोस्। मनलाई छोडिदिनुहोस्, मनप्रति कुनै द्वन्द्व नगर्नुहोस्, केवल ध्यान सासमा खिच्नुहोस्। सास तपाईँको मनको चाबी हो। जब बिस्तारै सास लयबद्ध हुन्छ, रिदमिक हुन्छ, शान्त हुन्छ, मन बिस्तारै शान्त हुन्छ। त्यसैले मनको विषयमा चिन्ता नगर्नुहोस्, केवल चिन्तन सासको गर्नुहोस्, ध्यान सासमा खिच्नुहोस्। मन जहाँसुकै जाओस्, पुनः ध्यानलाई सासमा नै केन्द्रित गर्नुहोस्। केवल नाकको ट्रायङ्गुलर सेपमा त्यहाँ रहेको सेन्सेसन, त्यहाँ रहेको भाइब्रेसन, त्यहाँ रहेको जस्तोसुकै संवेदना, सासको कारणले उत्पन्न संवेदनाप्रति पुरा सजग हुनुहोस्। पुराका पुरा सजगता, पुराका पुरा सचेतना, पुराका पुरा होस, कम्प्लिट अवेरनेस, पूर्ण सचेतना। मानौ कि तपाईँको मन प्राणमा लय भएको छ। पुराका पुरा ध्यान सासमा, केवल सासमा, केवल नाकको त्रिकोणाकार भागमा। प्रत्येक सासले नाकमा कस्तो प्रभाव पारेको छ, कस्तो स्पर्श गरेको छ, नाकको भित्री भागमा झिल्लीहरूमा कस्तो किसिमको स्पर्श गरेको छ, पुरा ध्यान सासमा। जब सास भित्र जान्छ, चिसो वायुले छोएको छ। जब सास बाहिरिन्छ, तातो स्पर्श भएको छ। प्रत्येक सासमा गहिरो आनन्द अनुभव आएको छ। सासमा कुनै विचार छैन, तर्क छैन, कुनै विवाद छैन, दुःख छैन, द्वन्द्व छैन।
सास निराकार छ। बिस्तारै तपाईको मनको आकार समाप्त हुन्छ र तपाई एउटा गहिरो निराकार मनरहित अवस्थामा प्रवेश गर्नुहुन्छ। सम्पूर्ण मन भनेको चित्र हो। सासमा कुनै चित्र नै छैन। मनले जब कुनै चित्र भेट्दैन, मन निराकार हुन्छ, आकार रहित हुन्छ, मन प्राणमा लय हुन्छ। बिस्तारै प्राण चेतनामा लय हुन्छ, चेतना परम चेतनामा लय हुन्छ, जसलाई हामी योग भन्दछौँ। हाम्रो चेतन तत्त्व परमात्मी सत्तासँग एकाकार हुन्छ। एउटा गहिरो आनन्द अनुभव आउँछ। त्यहाँ न कुनै मन छ, न कुनै विचार छ, न कुनै अहङ्कार छ, न कुनै तर्क बुद्धि छ, न कुनै भेद दृष्टि छ, न कुनै द्वन्द्व छ। त्यहाँ केवल विशुद्ध शान्ति छ। त्यो शान्त अवस्थामा घन्टौँसम्म बस्नुहोस्। पुरा ध्यानलाई बार बार सासमा खिच्दै जानुहोस्। केवल सास बचेको छ। तपाईको सम्पूर्ण अस्तित्व साससँगै एकाकार भएको छ, एक भएको छ। पुराका पुरा ध्यान सासमा, केवल सास चलेको छ, त्यसप्रति पुरा सजगता, पुरा सजगता, पुरा होस केवल सासमा, केवल सासमा, केवल सासमा, केवल सासमा। जब गर्दै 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 जानुहुन्छ, तपाईले गर्नु पर्दैन, किनकि तपाई क्रियामुक्त हुनुहुन्छ। सम्पूर्ण गर्ने काम पनि समाप्त हुनुहुन्छ। तपाई आनन्दसँगै एकाकार हुनुहुन्छ, आफ्नो अस्तित्वसँगै एकाकार हुनुहुन्छ, तपाईको आत्मासँगै एकाकार हुनुहुन्छ, जहाँ सच्चिदानन्द स्वरूप आत्मा विराजमान छ। केवल आनन्द शेष छ, केवल चैतन्य शेष छ, केवल विशुद्ध होस शेष छ। आनन्दै आनन्द, प्रत्येक सासमा गहिरो आनन्दको अनुभव गरौँ। पुरा ध्यान सासमा केन्द्रित गरौँ। यदि तपाईँ ध्यानलाई सासमा केन्द्रित गर्न सक्नुभयो भने जस्तोसुकै दुःख आउँदा पनि तपाईको मनलाई सासमा स्थिर गर्न सक्ने क्षमता बढेर आउँछ। जस्तोसुकै दुःखले पनि तपाईलाई दुःख दिन सक्दैन। पुरा ध्यान सासमा, पुरा ध्यान सासमा, पुरा ध्यान सासमा। गहिरो अभ्यास गर्नुहोस्, घन्टौँसम्म अभ्यास गर्नुहोस्, वर्षैभरि अभ्यास गर्नुहोस्। पुरा ध्यानमा डुब्दै जानुहोस्, ध्यानस्थ हुनुहोस्, ध्यानको खुब भरपुर मजा लिनुहोस्, खुब आनन्द लिनुहोस्। यहाँहरूको समग्र जीवन ध्यानमय रहोस्, आनन्दमय रहोस्, मुस्कुराइरहनुहोस्, हरेक कुरालाई सहज लिनुहोस्। यहाँहरू हामीसँग जोडिँदै गर्नुहोला। यो महत्त्वपूर्ण भिडियोलाई सबै समक्ष सेयर गरिदिनुहोला र हाम्रो सर्वशान्ति युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।